लिएर यो जनाउन चाहन्छौँ कि अध्यक्ष गोर्खाली मोर्चा अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको आदेश अनुसार है रङ्पू सेवकदेखिको रङ्पूसम्मको एउटा हाइवे 10 संरक्षण समितिको एउटा गठन गरिएको छ है, जसमा प्रेसिडेन्ट हाम्रा प्रवीण राई हुनुहुन्छ, सेक्रेटरी यहाँ उत्तम राई हुनुहुन्छ, कार्यकारी सभापति श्याम छेत्री हुनुहुन्छ है, र कार्यकारिणी सदस्यहरू धेरै मेम्बरहरू यसमा 100-150 जनाको हामीले लिएको छौँ है। त्यस क्षेत्रकै र कालिम्पोङ दार्जिलिङबाट यता उता लिएर हामीले गरेको छौँ। र यसको मकसद चाहिँ जति पनि रेलवेको काम अहिले हुँदैछ र त्यो रेलवेको कामले गर्दाखेरि कतिपय घरहरू धेरै क्षतिग्रस्त भएको छ र अझै पनि हुने एउटा सम्भावना भएको छ र उहाँहरूको क्षतिग्रस्त कति भएको छ उहाँहरूको पूर्ण सहुलियत पाउनुपर्छ भन्ने र वनबस्तीको लागि गोर्खाली मोर्चा अध्यक्ष र महासचिवको आदेश अनुसार उहाँहरूको प्रत्येक वनबस्तीमा गएर यसको रिपोर्टहरू लिएर र रेलवेमा पनि जेएमहरूसँग र कन्ट्र्याक्टरहरूसँग पनि बसेर यसको क्षतिपूर्ण जति पनि छ उहाँहरूको सहुलियत दिलाउने एउटा निर्देश दिएको छ। र यसमा कुनै पार्टीको अन्य पार्टीहरूको भन्ने कुरा आउँदैन। जति पनि हाम्रो गोर्खा दाजुभाइ छ, दिदीबहिनी छ, सबैको लागि नै एउटा काम गर्ने आदेश, उहाँको आदेशअनुसार हामी एउटा सङ्गठनले काम गर्नुपर्नेछ र यसलाई एउटा भारतीय सङ्गठनको रूपमा पनि हाइवे 10 संरक्षण समितिलाई एउटा भारतीय सङ्गठनको रूपमा पनि एउटा पार्टीले एउटा जिम्मा दिएको छ र उहाँलाई एउटा मेम्बरसिपको पनि एउटा उयो गरेको छ। र भोलिको दिनदेखि तपाईँहरू जति पनि संरक्षण समितिलाई भेटेर र जति पनि क्षतिग्रस्त भएको छ उहाँहरूसँग जोगाजोग गरेर र यसको पूर्ण रूपले हामी पनि उहाँहरूको सहुलियतहरू पूर्ण रूपले दिन सक्छौँ भन्ने एउटा हामीले पनि आशाले यो हाम्रो काम गरिरहेको छ हाम्रो दाजुभाइ दिदीबहिनी सबै गोर्खा जनमुक्ति मोर्चा पार्टीले। र त्यसले गर्दाखेरि तपाईँहरूले पनि हामीलाई सहयोग चाहिन्छ र यसमा कतिवटा एडिएमसँग हामी बात गर्नेछौँ र कतिजना ठुलो मान्छेहरूसँग पनि सङ्गठनले काम गरेर प्रत्येक गरिब दुःखीको हाम्रो दाजुभाइहरूको चाहिँ सहुलियत पूर्ण रूपले पाउनुपर्छ भन्ने मात्र एउटा उद्देश्यले एउटा सङ्गठन खोलिएको छ। र त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि हामी यही रिक्वेस्ट जनाउन चाहन्छौँ र उहाँहरूको फोन नम्बरहरू पनि तपाईँहरूले भोलि मिडियामा तपाईँहरूले पाउनुहुन्छ, पेपरद्वारा हुन्छ मिडियामा। र जति पनि असुविस्ता परेको खण्डमा जति पनि दाजुभाइ दिदीबहिनीहरू बोल्न नसकेको जग्गामा हामी एउटा बोल्ने जग्गा प्लेटफर्म तपाईँहरूलाई पनि हामी राखिदिएको छौँ र तपाईँहरूले पनि यसमा पूर्ण सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो दुई शब्द यहाँ समाप्त गर्दछु। धन्यवाद।